रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। धेरै धेरै धन्यवाद। म खासमा ट्र्याकमा गाइरहेको भए यति।
सेवा कहिले के भइरहेछ, कहिले के भइरहेछ। बानेश्वरको चोकमा आएर यस्तो यस्तो खालको साउन्ड सिस्टम देखेर या यति साह्रो बिजोग लागेको छ या। अब प्रधानमन्त्री भइसक्यो, यत्रो वर्ष भइसक्यो या, हावा हावा कुरो भइरहेछ, कहिले के भइरहेछ, कहिले के भइरहेछ। आउनै वर्ष प्रधानमन्त्री ज्यू भनेर बोलाइसकेपछि यस्तो खालको साउन्ड सिस्टम केही बोल्न मन लागेको छैन।
त मलाई ताजुब लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ। कुबेर ठाकुर शेरबहादुर देउवाजीलाई जहिले पनि यस्तै हुन्छ। त्यही त आफ्नो वाखो बोली नै राम्रोसँग बुझिँदैन, त्यही माथि यस्तो नराम्रो साउन्ड सिस्टम राख्दैछ साथीहरूले, मलाई चाहिँ बडो हाँस्न मन लागेको छ होइन, एकदमै नराम्रो खालको भएको।
विशेष गरिकन चाहिने होइन, साथीहरूले चाहिने के गर्न खोजेको मैले बुझेको छैन। म राष्ट्रपति यति धेरै समय भएर पनि मैले बुझ्न नसकेको कुरा हो। अहिले भर्खरै अब जेनजीले गर्दा मेरो राष्ट्रपति गयो, तर विशेष गरी मलाई के लाग्छ भन्दा शेरबहादुर देउवाजी जहाँ जानुहुन्छ जहाँ पनि खाली खाली ल्याङल्याङ हुनुहुन्छ, कहिले कहाँ हुन्छ कहिले के हुन्छ हुन्छ। अब अहिलेको लागि फेरि हामीले यहाँ भस्मे टानलाई म यहाँ बोलाउन चाहन्छु। मैले धेरै कुरो गर्न चाहन्छु। मा कसम दाइ, सब घरेले जस्तो धोका त दिँदैनस् नि, तिस भने नि म तँलाई छोड्दिनँ, हा म चाहिँ भस्मे टान, हा।
धन्यवाद। अझै पनि आउँछ मलाई, अर्को सरले गर्नुहुनेछ। अहिलेको लागि भने यत्तिकै भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँको साउन्ड सिस्टम राम्रो भएन, त्यस कारण।